नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी रक्षक हिराकुमारी भुजेल विगत 8 महिना यता मैदान बाहिर छिन्। गत वर्ष साफ च्याम्पियनसिपको पहिलो खेलमा भुटान विरुद्ध हिरालाई घुँडाको जोर्नीमा हुने गम्भीर खालको एसिएलको चोट लागेको थियो। रिकभरी पिरियडको अन्तिम 2 महिना बाँकी रहेको अवस्थामा हिरा सुखद पुनरागमनको लक्ष्यमा छिन्। राष्ट्रिय टोलीकै निर्विकल्प लेफ्ट ब्याक हिराको इन्जुरीबीच नेपालले अबको 17 दिनपछि उज्बेकिस्तानमा अहिलेसम्मकै महत्त्वपूर्ण प्रतियोगिता खेल्दैछ। यही सेरोफेरोमा आज हामी खेलाडी.कमको टिमले हिरासँग इन्जुरीको पछिल्लो अवस्था र पुनरागमनको बारेमा बुझ्ने प्रयास गरेका छौँ। तपाईँको इन्जुरीको पछिल्लो अवस्थाको बारे अलिकति भनिदिनुहोस् न।
इन्जुरी भएपछि एकदमै दुखी भएँ। अब जुन टिमबाट चाहिँ अब टाढा हुनु पर्यो होइन। त्यो पछाडिको अहिले जुन मेरो रिह्याबहरू चलिरहेछ, अहिले 7 महिना पुगेर 8 महिना कम्पिटिसनमा छु, 8 महिना लागिरहेछ। अहिले चाहिँ मेरो एकदम राम्रो भइरहेछ रिकभरी, एकदमै फिजियोहरू राम्रो भइरहेछ, ग्राउन्ड रिह्याब पनि मैले स्टार्ट गरिरहेको छु अहिले।
यो रिकभरी पिरियडमा चाहिँ तपाईँले फुटबललाई चाहिँ कतिको मिस गर्नुभयो?
मिस त एकदम धेरै मिस हुन्छ होइन। अब म यहीँ बसिरहेको हुन्छु एन्फामा, अनि सबै केटीहरूको अब यहीँ ट्रेनिङ भइरहेछ नि त, अनि त्यो मैले चाहिँ अब त्यहाँ बाहिर बसेर हेर्नु परिरहेछ क्या। त्यसले चाहिँ एकदमै अब नराम्रो त हुन्छ, तर अब आफ्नो स्वास्थ्य पनि हेर्नु पऱ्यो होइन। त्यही पनि म आएर केटीहरूसँग बल फिलिङहरू गरिरहेको हुन्छु, कोचहरूसँग साथीहरूसँग भइरहेको हुन्छु।
तपाईँको डेली रुटिन चाहिँ के हुन्छ बिहान उठ्दादेखि सुत्दासम्म?
मेरो अहिलेको डेली रुटिन भनेको चाहिँ अब त्यही नै हो, फिजियो बिहानै उठ्छु, ब्रेकफास्ट, त्यसपछि मेरो फिजियो नै हुन्छ होइन, फिजियो गरिरहेको छु। त्यसपछि फिजियो सकिसके पछाडिको अब बेलुका जुन हाम्रो केटीहरूको यो ट्रेनिङ भयो भने, अब हाम्रो अन्डर 19को बहिनीहरूको उयो भयो भने चाहिँ म बहिनीहरूसँग आएर चाहिँ अलिअलि बल फिलिङ गर्ने गरिरहेको छु अहिले चाहिँ।
त्यो भुटानसँगको त्यो म्याच सम्झिन चाहनुहुन्छ कि हुँदैन? तपाईँको माइन्डमा चाहिँ के चलिरहेको थियो त्यति बेला?
त्यति बेला त्यस्तो इन्जुरी यस्तो हुन्छ त्यो केही पनि त सम्झेकै थिइनँ, अब त्यस्तो हुन्छ भनेर सोचेकै थिइनँ क्या। अब त्यो एकदमै भाइटल पनि त्यो थिएन जस्तो लाग्छ मलाई त्यतिखेर चाहिँ। अब त्यो अब के भन्ने, ब्याड लक हो त्यो मेरो, एकदमै सम्झिनै चाहन्न त्यो चाहिँ म कहिले पनि त्यो मेरो इन्जुरी चाहिँ क्या।
त्यो साम्बाको त्यो सेमिफाइनलमा भारत विरुद्धको गोल अनि टिम फाइनल पुग्दा चाहिँ तपाईँ कता हुनुहुन्थ्यो अनि के थियो माहौल त्यति बेला?
एकदमै त्यो सेमिफाइनलमा चाहिँ म एकदमै हस्पिटलमै थिएँ, म बेडमै थिएँ। अनि मैले त्यहीँनिर जुन बिएमबीको सरहरूलाई चाहिँ त्यहीँनिर गेम सरहरूले चाहिँ सबैले चाहिँ एउटा त्यहीँ प्रोजेक्टर राखेर चाहिँ एउटा गेम हेर्ने वातावरण पनि मिलाइदिनु भएको थियो। उहाँहरूलाई त हृदयदेखि नै धेरै धन्यवाद भन्नै पर्छ, मैले एकदम धेरै सपोर्ट गर्नुभएको छ। अनि त्यहाँ बसेर हेर्दा चाहिँ सेमिफाइनल चाहिँ एकदम धेरै यस्तो खतरा भएको थियो कि त्यो साम्बाको गोल त्यो मलाई नै कस्तो सिरिङ्ग भएर आउँछ क्या त्यो गोलहरू सम्झिँदाखेरि, एकदमै राम्रो भएको थियो। के भन्ने,
सो नेसनल टिमबाट खेल्दै आउनुभएको अब लगभग एक दशक नै हुन लागिसक्यो।
हजुर
घरेलु समर्थक अगाडि विभिन्न खेलहरू खेल्नु भएन, त्यो फाइनल बङ्गलादेश विरुद्धको फाइनल चाहिँ कतिको मिस भयो तपाईँले?
एकदम धेरै मिस भयो।
आफू भएको भए चाहिँ जित्न सक्थ्यो जस्तो लाग्थ्यो कि लागेन?
अब जित्न सक्थ्यो भन्दा पनि म भएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो चाहिँ अब एकदमै लाग्थ्यो। अब के गर्ने, ब्याड लक। अब
सो इमोसनली चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ रिकभरी पिरियडमा?
च्यालेन्जिङै हुन्छ।
आफ्नो त्यो रिकभरी जर्नी हुन्छ नि, त्यो पछिल्लो घाइते हुँदादेखि अहिलेसम्मको जर्नीलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
हजुर एकदमै सुरु स्टार्टिङमा चाहिँ एकदमै धेरै गाह्रो भइरहेको थियो, म कमब्याक आउन सक्दिनँ कि भन्ने खालको फिलिङ भइरहेको थियो। अब अहिले चाहिँ जुन मेरो त्यो भइरहेको छ एकदम कन्फिडेन्टहरू बढिरहेको छ साथीहरूसँग एकदमै। अहिले त्यो बल फिलिङहरू गर्दा जुन मेरो अहिलेको रिकभरी राम्रो भएको हुँदा चाहिँ अब म साह्रै नै कमब्याक हुन्छु जस्तो फिल भइरहेको छ।
सो यो गाह्रो समयमा चाहिँ तपाईँका टोलीका साथीहरू, प्रशंसकहरू र परिवारहरूले चाहिँ कतिको साथ दिनुभयो तपाईँलाई?
एकदमै साथीहरूले एकदमै सबैले एकदमै मोटिभेट गरिरहेको छ, सक्छ आउँछ भनेर। जहिले पनि साथीहरूसँग भेटिरहेको हुन्छु, उनीहरूसँगै गरिरहेको हुन्छु। अहिले चाहिँ अलिअलि त्यही भएर राम्रै भइरहेछ।
तपाईँ चाहिँ पूर्ण फिटनेसको चाहिँ कति नजिक हुनुहुन्छ?
लाग्छ होला अझै 2-3 महिना।
पहिला चाहिँ अब 2 वर्ष अगाडि नै भनौँ न, के अरे तपाईँहरूको आलोचना हुने गर्थ्यो, म्याच एक्सपोजर भएन, डोमेस्टिक पनि लिग भइरहेको थिएन होइन, एन्फालाई कम्प्लेन हुने गर्थ्यो होइन। तर पछिल्लो समय चाहिँ खेलाडीहरू चाहिँ एकदमै व्यस्त भयो कि मेचीदेखि महाकालीसम्म डोमेस्टिक टुर्नामेन्टहरू पनि भए, लिग पनि झन्डै झन्डै 6 महिना भएन। कतिको मिस भयो त्यो लिगको पहिलो चरण सायद तपाईँले खेल्नु भएको थियो होला होइन, कतिको मिस भयो त्यो?
एकदम धेरै मिस भयो। जब हामी चाहिँ अब दिपा र म जब त्यो इन्जोर्ड भयौँ त्यसपछि यति धेरै म्याच भयो कि त्यो कति धेरै मिस हुन्छ है। अब त्योभन्दा पहिला त यति धेरै म्याचहरू हुन्थेन नि त। जब हामी इन्जोर्ड भएपछि पनि अब नेसनल इन्टरनेसनल यति धेरै गेम भइरहेछ क्या, अब धेरै नै मिस भइरहेछ। अब त्यही गेमहरूले गर्दा पनि अब चाँडै नै कमब्याक आउनुपर्छ जस्तो लाग्छ।
तपाईँको अनुपस्थितिमा चाहिँ अब जस्तै इक्जाम्पलको रूपमा मनमाया दमाई आउनु भएको छ होइन, अरू खेलाडी पनि अब बिस्तारै आउँदैछन् होइन, अब तपाईँ फर्किएपछि चाहिँ कतिको च्यालेन्जिङ महसुस हुन्छ, तपाईँलाई दबाब हुन्छ कि हुँदैन अब एज अ सिनियर प्लेयर हुन्छ नि टिममा सेटमा पर्न?
हजुर हजुर। च्यालेन्जिङ त हुन्छ नै होला अब, किनभने पहिला पनि च्यालेन्जिङै थियो, अब त्यतिकै त त्यो हुन्थेन। अब झन् इन्जुर्ड भएर फर्केपछि अझै धेरै मैले चाहिँ मिहिनेत गरेर आउनुपर्छ जस्तो लाग्छ मलाई।
सो बहिनीहरूको पछिल्लो पर्फर्मेन्स चाहिँ कस्तो लाग्छ तपाईँलाई?
राम्रो छ, सबैले राम्रै गरिरहेछ।
यो 8 महिनामा चाहिँ टोलीको खेल्ने स्टाइल अथवा भनौँ न मेन्टालिटी चाहिँ मा चाहिँ के फरक पाउनुभयो नेपाली टिममा?
अहिले चाहिँ अब पहिला र अहिलेभन्दा पहिला पनि खेल्ने फुटबल त त्यही नै हो, तर पनि अहिले चाहिँ अलिकति कोचले जुन गराइरहनु भएको छ, टोलीको अलिकति माइन्ड चाहिँ अलिक चेन्ज गर्नुभएको छ कि जस्तो लाग्छ मलाई बाहिरबाट हेर्दाखेरि चाहिँ।
पूर्ण रूपमा फिट भएर टोलीमा फर्किएपछि चाहिँ तपाईँको व्यक्तिगत लक्ष्य चाहिँ के हुनेछ?
पुनर्मा पहिला त अब सबैभन्दा पहिला त अब नेसनल टिममा फेरि कमब्याक हुन नै हो होइन, त्यस पछाडि अब के हुन्छ अब हेरौँ।
रिकभरी पछि मैदानमा कमब्याक गर्ने लक्ष्यमा तपाईँको मोटिभेटिङ फ्याक्टर चाहिँ के हो जसले गर्दा चाहिँ तपाईँलाई ऊर्जा मिल्छ कि अहिले?
मोटिभेटिङ फाइटर त्यस्तो केही पनि छैन, म जसरी पनि कमब्याक हुनु छ।
के कुराले चाहिँ तपाईँलाई प्रेरित गरिरहेको छ अहिले?
अब यस्तो हो, अब यो चाहिँ मेरो सेकेन्ड सर्जरी हो होइन, अब कतिपयले चाहिँ अब सर्जरी भएर कमब्याक आउन सक्दैन भन्ने कुराहरू पनि भइरहेको छ होला कतिपय मान्छेहरूलाई। अब त्यही कुराले चाहिँ म जसरी पनि कमब्याक हुनुपर्छ होइन, अनि पहिलाको भन्दा अझै राम्रो गर्नुपर्छ भन्ने हो मेरो।
नेपालले चाहिँ जुन 29देखि चाहिँ सुरु हुने एसियन कप क्वालिफायर्समा खेल्दैछ होइन, तपाईँलाई के लाग्छ नेपालले इतिहास रच्ला यसपालि?
चान्सेस छ धेरै नै।
पहिलो खेल लाओससँग खेल्दैछ, उक्त खेल चाहिँ नेपालको 100औँ खेल हो होइन, स्पेसल छ, स्पेसलसँग चुनौती पनि छ होइन, तपाईँका सहकर्मीहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
ए उहाँहरूलाई चाहिँ अब गुड लक, राम्रोसँग खेल्नु होला, अब त्यही नै हो के भन्ने।